तपाईँ कृष्ण दाईको श्रीमती, अनि तपाईँले त बिहारीसँग सुत्नु भयो अरे नि त एउटा रुममा हो?
हजुर, बिहारीसँग म सुत्या।
हम लोग बेड में सब बच्चा सब लोग था, सब लोग का सामने हम सोया था।
और आप क्यों सोते हो फिर उसका रूम में?
अरे हम लोग ऐसे बातचीत करता, खाना वाना खाता, उधर ही बैठता है।
तपाईँ बिहारीसँग बस्ने?
म बिहारीसँग बसु या नबसु, यसले बिहारीसँग सुते भन्यो भनेपछि त म त बिहारीसँग बसु नबसु त्यो मेरो विचारको कुरा।
तपाईँले गल्ती गरिसके पछाडि तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? तपाईँको
मैले गल्ती गर्याउ र नगर्याउ यसले खुद आँखाले देख्थ्यो भनेपछि मलाई उतिखेरै समातिन पछि
सुतेको एउटै रुममा भनेर भन्नुभएको थियो, उहाँले त होइन भन्नुहुन्छ नि, के हो?
हो, रुममा देखाउँछ सुत्या हो।
प्रत्यक्ष देख्नु भएको छ, अनि उहाँले किन झुट बोलिराख्नु भएको छ त?
प्रत्यक्ष देखाएको छ।
कसरी सुत्या थियौँ कति सुत्या थियौँ त्यो पनि त होला त तसँग।
त्यो अपाङ्ग छ होइन, त्यो अशक्त छ, त्योसँग नजा भन्दा भन्दा किन आउनुभयो त?
त एखा बाले मन सारेन ल्याए हुन् त मलाई।
कस्तो मन सारेर, कस्तो हुन्छ मन सारेर?
कस्तो मन सारेन, मन सारेन ल्यायो
दिल लग गया उसको, उस पे नजर गया, अभी मैं उसको नहीं छोड़ूंगा, उससे शादी करूंगा। मतलब आपने बोला था कि 2-3 दिन पहले शादी करके आई, इसने बोला था, ये सच है? अहिले पनि त विवाह गर्नु भएको रहेछ नि, तपाईँको दुईजना छोराछोरी रहेछ नि त पहिलाबाटको, होइन र?
हो। मेरा दुई भाइ बहिनी छोराछोरी थिए, मैले देखिनँ जानिनँ बुझिनँ, मैले योसँग म रारी थिएँ, म एखा साथ लागे हुँ।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी। दर्शकबिन, केही दिन अगाडि मात्रै कृष्ण परियार दाई अलिकति अशक्त हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अफिसमै आउनु भएको थियो। मलाई न्याय परेको छ, मलाई न्याय दिलाइदिनु। मेरो श्रीमती चाहिँ बिहारीसँग लागेर चाहिँ अहिले मलाई चाहिँ कुट्ने पिट्ने गर्छ, मलाई टर्चर दिन्छ र उसँगै खुद एउटै रुममा सुतेको देखिसके पछाडि चाहिँ म आफ्नो पीडालाई सहन नसकेर तपाईँहरूको सामक्ष चाहिँ आएको छु, मलाई न्याय दिलाइदिनुहोस् भनेर चाहिँ आउनुभएको थियो र हाम्रो अफिसमा आइसके पछाडि उहाँको भिडियो बनाएका थियो। र आज उहाँ जो कृष्ण परियार दाई हुनुहुन्छ, उहाँको श्रीमती चन्द्रकला परियार हुनुहुन्छ, उहाँ पनि साथमै हुनुहुन्छ। र साथमै जो शङ्का गरिएको थियो कृष्ण परियार दाईले चाहिँ मेरो श्रीमतीसँग लाग्ने बिहारी पनि छ भनेर भन्नुभएको थियो, उहाँ पनि अहिले हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू बस्नुहुन्थ्यो, नजिकै आएका छौँ र यो भिडियो बनाउँदैछौँ र गल्ती कसको छ हामी सबै पक्षको दुवै पक्षको कुरा सुन्नुपर्ने हुन्छ। हामीले चाहिँ उहाँहरूको कुरा पनि सुन्नेछौँ र भिडियोलाई पुरा हेर्नुहोला। यति बेला पनि म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। कृष्ण परियार दाईसँग छु र उहाँको श्रीमती चन्द्रकला परियारसँग छु। म उहाँहरूसँग कुराकानी गर्छु। म पहिला कृष्ण दाईसँग कुराकानी गर्छु। कृष्ण दाई, आज तपाईँको श्रीमती आउनु भएको छ हाम्रो साथ, उहाँ हो?
आउनुभएको छ।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ, के भन्नुभएको छ अहिले भन्नुहोस् त?
म बस्दै बस्दिनँ, म त्यसलाई बस्दै बस्दिनँ, म त्यसलाई छाड्छु भन्ने कुरो।
म यति बेला भने उहाँको श्रीमती हुनुहुन्छ, चन्द्रकला परियार हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँ कृष्ण दाईको श्रीमती, अनि तपाईँले त बिहारीसँग सुत्नु भयो अरे नि त एउटा रुममा हो?
हजुर, बिहारीसँग म सुत्या, बिहारीसँग सुत्या। जतिखेर म सुत्या यसले त्यतिखेर किन मलाई छोड्यो, किन समातिन? धुवाँ पनि बिल्डिङमा दुई चारजना मान्छे त्यहाँ, दुई चारजना मान्छेलाई यसले किन जानकारी दिन सकेन? यसलाई मैले काममा गयो भनिन काममा पठाएँ, यो आएन मिडियामा पहिला बोल्यो। मिडियामा
तपाईँले गल्ती गरिसके पछाडि तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? तपाईँको
मैले गल्ती गर्याउ र नगर्याउ यसले खुद आँखाले देख्थ्यो भनेपछि मलाई उतिखेरै समातिन। पछि त यो दिउँसो 2-3 बजीतिर मिडियामा आयो, मैले माने मेरो गल्ती रहेछ, मैले माने, त्यो गल्ती म मान्छु, ठिक छ, म सुतै रहेछु, नसुते पनि सुत्या, सुते पनि सुत्या। आखिरीमा जिल्ला जगतैभरि दुनियाँ देशीसँग सुत्या भने सुती भनिन त यसले मेरो फुगाइसक्यो, दुनियाँलाई प्रचार प्रसार गरिसक्यो, मिडियामा आइसक्यो भनेपछि ठिक छ, म सुत्या। एउटा कुरो मैले गल्ती नगरे पनि म मेरो गल्तीलाई मान्छु।
तपाईँले गल्ती कसरी गर्नु भएन? उहाँले त खुद देख्नु भयो अरे नि त।
खुदै यसले त 1 महिना 2 महिना पहिलादेखि देखे भने आउँछ, 2 महिना पहिलादेखि देखे मान्छेले यसले 2-2 महिनासम्म किन चाल मार्यो? त्योसँग म सुत्दै हिँड्दै सुत्दै हिँड्दै यसलाई
तपाईँ सुध्रिनु होला, बच्चा बच्चीको मुख हेरेर उहाँले चाहिँ बोल्नु भएन केही पनि। मेरो
बच्चा बच्चीको मुख त्यही 2-4 दिन पहिले अहिले मिडियामा आउने बेला बच्चा बच्चीको मुख हेरेन यसले। 2 महिना पहिलादेखि किन बच्चा बच्चीको मुख हेऱ्यो? मैले योसँग लाग्याबाट मैले मेरो एक पनि सुख शान्तिले म जियै छुइनँ। मैले एखा घर गर्नसम्म दुःख गरेँ, एखा परिवारले मलाई कहिल्यै घरको अध्यक्ष सदस्य पनि मानेन। म मेरा मनमर्जीले आएकी होइन, एखा बाले खुद मलाई मैले मन सारेन ल्यायौँ भनेका छन्।
उहाँसँग कसरी विवाह, जबरजस्ती तपाईँको घर परिवारले विवाह गरिदिनु भयो?
यहाँ मात्रै म बोल्दिनँ, म गइन जिल्ला अदालतमा पुलिस स्टेसनमा जहाँ बोले पनि म बोल्छु। एखा बुवाले मलाई डाइरेक्ट भनेका छन् कि मन सारेन ल्याए पनि आइगिस, मन नसारेन ल्याए पनि आइगिस भनेपछि मैले एको घर परिवारको मैले सबै चालामाला बुझिसकेँ।
पहिले पनि त विवाह गर्नु भएको रहेछ नि, तपाईँको दुईजना छोराछोरी रहेछ नि त पहिलाबाटको, होइन र?
हो, मेरा दुई भाइ बहिनी छोराछोरी थिए, मैले देखिनँ जानिनँ बुझिनँ, मैले योसँग म रारी थिएँ, म एका साथ लागे हुँ।
अनि तपाईँलाई सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है, तपाईँलाई उहाँ यस्तो अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भन्ने कुरा त देख्नुभयो होला नि त उहाँ गइसके पछाडि।
यसले भन्याउ थियो।
त्यतिखेरै तपाईँले मन परेको थिएन भने म बस्दै बस्दैन भनेर गाउँ समाजलाई बोलाएको भए, तपाईँको माइती पक्षलाई बोलाएको भए त तपाईँलाई जबरजस्ती कसैले थुनेर राख्ने थिएन नि त।
मैले एकचोटि यसलाई देखेँ, मैले एकचोटि यसलाई देखेपछि मैले भइगयो, मेरी आमा छन्, म पनि छु, आमा र म मात्रै घर थियौँ। भएपछि मैले आमै मैले देखेँ भइगयो, यो मान्छेसँग म बिहा गर्दिनँ भने मैले
अनि उहाँले चाहिँ भन्नुभएको थियो तपाईँको माइतीले चाहिँ त्यो अपाङ्ग छ होइन, त्यो अशक्त छ, त्योसँग नजा भन्दा भन्दा किन आउनुभयो त?
त एखाबाले मन सारेन ल्याए हुन् त मलाई।
कस्तो मन सारेर, कस्तो हुन्छ मन सारेर?
कस्तो मन सारेन ल्याया हो उनले खुद भनेका छन् त, म यकिन नगरौँ।
जबरजस्ती तानेर ल्याउनु भयो उहाँले?
अनि यो बाबु छोरा गएन मन सारेन ल्याएका छन् भनेका छन् त, अनि मेरा मुखमा भनेका छन् मेरा ससुराले।
गोवामा तपाईँ कमाउन, छोराछोरी पाल्न, घर परिवारसँग सुखको साथमा बस्न आउनु भयो कि बिहारीसँग सुत्न आउनु भयो?
बिहारीसँग सुत्न आया हो, यसले देखाएको रहेछ मिडियाले बिहारीसँग सुत्ने भनिसकेपछि त बिहारीसँग सुत्दै हिँड्दै गरे रहेछु त।
कृष्ण दाई, तपाईँले चाहिँ मेरो श्रीमतीलाई खुद मैले देखाएको छु सुतेको एउटै रुममा भनेर भन्नुभएको थियो, उहाँले त होइन भन्नुहुन्छ नि, के हो?
हो, रुममा देखाउँछु सुत्या हो।
प्रत्यक्ष देख्नु भएको छ, अनि उहाँले किन झुट बोलिराख्नु भएको छ त?
अँ, पछि देखाएको छ।
कसरी सुत्या थियौँ, कति सुत्या थियौँ त्यो पनि त होला त तसँग।
अँ,
जो बिहारी भनेर भनिराख्नु भएको थियो उहाँ मेरो साथमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु, गल्ती छ कि छैन। आपका नाम क्या है?
मेरा नाम चंदू है।
और चंदू, आपने इस औरत से कुछ गलत किया बोल के उसका पति आया था, क्या है ये बात?
नहीं, गलत कुछ नहीं था। हम लोग बेड में सब बच्चा बच्चा सब लोग था, सब लोग का सामने हम सोया था।
और आप क्यों सोते हो फिर उसका रूम में?
अरे हम लोग ऐसे बातचीत करता, खाना वाना खाता, उधर ही बैठता है।
उसी दिन का उसी
आपने नहीं सोया था तो उसने क्यों आके हमको बताया कि खुद देखा है आप उसका घर पे खाना क्यों खाते हो? बोलो,
खाना तो हम वो भी हमारे घर में खाता, हम भी उसका घर में खाता है, आना जाना।
क्यों खाना चाहिए? किसी का पत्नी है उसके साथ क्यों सोया, आप ये बताओ मुझे।
अरे सब बच्चा मुझे सब लोग था, खाना खा के थोड़ा मैं लेट गया उधर। ऐसा नहीं जो हम लोग जो दूसरा इसमें था वो भी नहीं, कुछ भी नहीं ऐसा, वो झूठ मूठ का बना के बोल रहे हो।
अगर झूठ था तो आपने हमारा फोन क्यों नहीं रिसीव किया?
मैं एक्चुअली ड्यूटी में था, उधर हमारा मीटिंग हो रहा था।
बोलो। नहीं, एक बार फोन किया था, एक बार फोन रिसीव किया आपने, लेकिन फिर ज्यादा नाटक मत करो।
एक बार फ़ोन किया, रिसीव किया, नहीं नहीं नहीं, सुनो, मैं बोला इसीलिए कौन आदमी है रॉन्ग नंबर से भी कॉल कर सकता है।
हाँ, क्यों बोला बोलो? नहीं, जो आदमी
हमको फ़ोन से धमकी भी आ रहा है, मुझे भी धमकी आ रहा है, उसको भी धमकी आ रहा है, तो मैं क्या समझूं? अभी कौन फ़ोन कर रहा है कैसे मालूम पड़ेगा?
धमकी आया है तो आपने जो गलती किया है ना, आपका बीवी बच्चा है कि नहीं घर पे?
है, घर में है।
और आपका बीबी किसी पर पुरुष के साथ ऐसे बाइक में घूमती है, रोज उसके साथ बैठती है, एक ही रूम में बैठती है, तो क्या करोगे आप?
भेजने वाला कौन है? भेजने वाला वही है, भेजने वाला वही है। पूछो सामने, पूछो उसको, वो खुद ही बोलता भैया थोड़ा मार्केट से लेके आओ, उसको घुमा के लेके आओ, वो खुद ही बोला हो।
खुद ही बोलता है वो ना।
हाँ, फिर हम
तपाईँले खुद पठाउनुहुन्थ्यो अरे श्रीमतीलाई बाइकमा जा भनेर हो मार्केटिङ गर्न?
मैले खुद पठाइनँ बाइकमा, खुद लक्की जाता था। ये मार्केट जाता था कपड़ा लाने को। ये बोलता था मेरो जाएगा बोला था, हाँ जाएगा चलो बोला ये। फिर दोनों जाते मार्केट में कपड़ा सपड़ा लाता था। अनि।
2 महीने से आप दोनों का चक्कर है, ये बात सच है कि नहीं?
कुछ चक्कर नहीं हम लोग का, कुछ चक्कर नहीं है।
चक्कर नहीं है तो एक ही साथ क्यों घूमते हैं, क्यों सोते हैं, क्यों एक ही रूम में खाना खाते हैं?
तो चक्कर सब
बोलो।
सुनो, खाना खाने के बाद वो नेचुरल है, कोई भी आप भी हमको बुला सकते खाना के लिए, वो बड़ा इशू नहीं है। बड़ा इशू इसने बनाया है।
बड़ा इसे इसने बनाया, ये तो झूठ नहीं बोल सकता कि उसने बोला था कि आपने उसको मेरा दिल लग गया, उसको उस पर नज़र गया, अभी मैं उसको नहीं छोड़ूंगा, उससे शादी करूंगा। मतलब आपने बोला था कि 2-3 दिन पहले शादी करके आई, इसने बोला था, ये सच है? आई
शादी करके नहीं आया वो, उसको ऐसे बोला, उसका झगड़ा हो रहा था, उसको झूठ बोला, कितना गुस्सा करता क्या करता बोल के शादी नहीं किया। और जो भी हम लोग का बात है एक्चुअली क्या है, हम लोग फ्रेंडशिप का जैसा है, ऐसे नहीं जो गलत नज़र में है।
गलत नज़र में क्यों नहीं होता आप बोलिए? जब एक औरत एक पति के साथ होती है तो वो औरत के छेड़ना, मतलब उसके साथ ही एक ही रूम में बैठना और एक ही बाइक पे घूमना गलत नहीं है?
एक ही बोलेगा तो हम लोग सब साथ में रहता है, बच्चा लोग भी साथ में रहता है।
आपका बीवी बच्चे नहीं देखेगा तो क्या बोलेगा? आप इधर कमाने के लिए आए हैं या दूसरे का पत्नी को नजर डाल के आए हैं?
ये देखिए, हम कमाने के लिए दूसरा पति नज़र नहीं डाल रहे हैं। देखो इसमें क्या है, जो भी वो कचरा उखाला इसने उखाला, हमने तो कुछ भी नहीं बोला। हम लोग को दोनों का बीच में मतलब दोस्त फ्रेंड, अच्छा फ्रेंड जैसा एकदम ये है।
तपाईँले तपाईँको श्रीमानलाई चाहिँ मैले उसँग बिहे गरिसकेको छु, 2 दिन भयो सिन्दुर हालेर आइसकेको छु, किन भन्नुभयो?
किन नभन्ने, दिनभरि काम गर, राति साँझ छोराछोरीलाई खानापिना बनाई खुवाऊ। रातिको लगभग कति बजे सुत्छ मान्छे? 10 बजे सुत्छ, ढिलोमा ढिलो 10 बजे सुत्तिन्छ। 10 बजेबाट बिहान 6 बजेसम्म कखा पोइले सुत्न दिँदैन, घरमा टर्चर गर्छ, रक्सी खान्छ, यो तेरा छोराले यस्तो गर्यो, यो तेरी छोरीले यस्तो गरी। छोराछोरी थ्या, यो यसलाई राम्रोसँग थाहा थियो। मैले मेरा दुई भाइ बहिनी छोराछोरी छन्, ठिक छ, मैले तैसँग बिहा गर्ने भएँ, त अपाङ्ग छस्, मैले देखि देखि नै बिहा गर्ने भएँ, म आएँ तसँग आएँ, मेरा दुई भाइ बहिनी छोराछोरी छन्, म तिनलाई झारबोट जान दिन्न, मैले जहाँ गए पनि मेरा छोराछोरी खेरचार गरिन ल्याउँछु पाल्छु भने। त यसले आजभोलि छोराछोरीसँग मैले छोराछोरी साथमा ल्याइन आएँ, जतिसुकै दुःख पाए पनि मेरा छोराछोरीले म जिउँदैछु, दुःख पाउन हुँदैन, बा मरिन गयो र त पनि मैले खेरचार गरिन ल्याउँछु भने मेरा छोराछोरी साथमा ल्याएँ। अलिकति छोराछोरीलाई हप्काउन सकेन, तेरा छोराले यो गर्यो, यो पोइ हो म जोइ हुँ भनेपछि त यसलाई मैले मेरो कहानी सुनाउनु पर्ने हो त, यसले मलाई कहानी सुनाउनु पर्ने कुरा होइन त।
यदि तपाईँ सच्चा हुनुहुन्छ भने यो अपाङ्ग श्रीमानलाई काम गरेर तपाईँलाई पालिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँले त तलब पनि तपाईँको नाममा आउँछ अरे नि त, 1 रुपियाँ दिनु हुँदैन नि त।
तलब पनि मेरो नाममा आउँछ, तलब पनि मेरो नाममा आउँछ, अनि तलब मेरो नाममा आउँछ। मैले मेरा तीन भाइ बहिनी छोराछोरी साथमा बसालिनँ, तलब यसले मेरा नाममा दिन्छ, त्यो मैले माने, अहिलेसम्म दियाओ पनि छ। यसले घरमा खान्छ कि खान्न, यसलाई रासन पानी लाग्छ कि लाग्दैन, यसलाई कपडा लत्ता लाग्छ कि लाग्दैन, एक यसले ल्याइन मलाई एउटा दोपटा सुद्धा दियाओ छ भनेपछि भन्होस्। मैले एका हातबाट
तपाईँले सुन्नुहोस्, तपाईँले त भन्नुभयो कि दोपत्ता सुद्धा दिया छैन भनेर, तर तपाईँको नाममा सबै तलब उहाँको आउँछ र उहाँलाई चाहिँ एउटा टिकटिकै मोबाइल चलाउनु भएको छ, त्योबाट पनि थाहा हुन्छ नि त कमाइ कसले खाइरहेछ र कसले किन किनिदिनु भएन त उहाँलाई मोबाइल?
टिकटिके मोबाइल चलाउँछ, त्यो त घरको व्यवहार हो नि, घरको कहाँ कुरा हो, घरको व्यवहार।
तपाईँले चाहिँ राम्रो मोबाइल चलाउन हुने होइन, अनि उहाँलाई चाहिँ त्यस्तो सानो मोबाइल दिनु,
मैले मेरो विचारले टिकटिके मोबाइल दिया होइन। मैले 2-4 दिनको लागि कति हुन्छ अलिकति पैसा जम्मा हुन्जेसम्म लौ त तिमी सानो मोबाइल चलाऊ, नै तिम्रो सानो मोबाइल चलाउने मन छैन भने ठुलो मोबाइलै चलाऊ, म ठुलो मोबाइल चलाइन बाँच्दिनँ भन्छौ भने लौ तिमी यो मोबाइल चलाऊ, म यो मोबाइल चलाउँछु। यसले खुद भन्थ्यो मलाई ठुलो मोबाइल चाहिएन, मलाई फोन गर्ने भए तपाईँको सानै मोबाइल ल्याइन दे भनेर मैले यसलाई सानो मोबाइल ल्याइन दिएँ।
अनि यसलाई किन भन्नुहुन्छ?
राम्रो छ श्रीमान, जहाँसम्म मिडियामा आयो यो मेरो श्रीमान रहेन।
श्रीमानलाई श्रीमानको दर्जामा राख्नुपर्छ कि नै? अब बिहारीसँग बस्ने?
म बिहारीसँग बसु या नबसु, यसले बिहारीसँग सुते भन्यो भनेपछि त म त बिहारीसँग बसु नबसु त्यो मेरो विचारको कुरा हो। आज मात्रै योसँग झगडा भए पनि होइन, योसँग त झगडा जब म एका साथ लाग्थेँ तबबाटै झगडा भए हो त, सधैँ झगडा हुन्छ।
हेर्नुहोस्, दुईजना बिचमा सधैँ झगडा हुन्छ।
तर यसले घरमा
तपाईँले गल्ती गर्नु भएर योसँग सुत्नु भएर त उहाँ पीडा सहन नसकेर आउनुभयो त न्यायको लागि, हो कि नै भन्नुहोस्?
मैले गल्ती गरेँ, यसले खुद देख्यो एक आँखाले भनेपछि यसले चस्मा लाएन बस्याएको थियो कि क्या थियो, म त त्यो भन्छु के।
अब उहाँ त तपाईँ आफै हेर्नु न, यति लाटो सोझो श्रीमान,
त्यो बिल्डिङमा यिनी र म, यिनी भैया र म मात्रै छैनौँ, यिनी भैया र म मात्रै त्यो बिल्डिङमा छैनौँ, यो मात्रै पनि छैन।
अनि एउटै रुममा किन चुक्कु लाएर किन बस्नुभयो त एउटै रुममा?
कसरी बस्छ एउटै चुकुनमा, एउटै रुममा चुकुन लगाएन? यो पनि त मेरा पछि पछि जान्छ, साथमा हुवाती बस्छ, कुरा गर्छ, छोराछोरीले पनि जान्छन्, मोबाइलमा फिल्म हेर्छन्, बस्छन्, आउँछन्, खान्छन्।
उसको फ्यामिली साथमा थियो, तपाईँ जस्तो तपाईँहरू फ्यामिली हुनुहुन्छ नि, उसको फ्यामिली पनि साथमा थियो भने त्यो अलग कुरा हुन्थ्यो, उसको श्रीमती पनि हुन्थ्यो भने। जबकि उसको श्रीमती नै छैन, ऊ एक्लो पुरुष छ भने उसको रुममा जानु पर्यो किन, खानु पर्यो किन भन्नुहोस् त?
त्यो त यसले थाहा पाउनु पर्ने हो त, यसले पहिल्यैदेखि भन्नुपर्ने हो त।
उहाँले चाहिँ जबरजस्ती जा भनेर धकेल्दै लग्नुहुन्छ।
जबरजस्ती होइन, जबरजस्ती होइन, जबरजस्ती पठायो भन्न मैले भनेको छु र यसले पनि भन्नु पर्यो त उसका रुममा नजाऊ मैले, तर यसले सकेन।
तपाईँले थाहा पाउनु पर्ने कुरा नि त, एउटा श्रीमती छोराछोरी भएको मान्छेले, कमाउन आएको मान्छेले मैले यस्तो गर्न हुँदैन भनेर थाहा पाउनु पर्ने कुरा हो कि होइन?
मैले यहाँ गोवामा 3 वर्ष मात्रै कमाएको पनि होइन। जब मेरी छोरी 9 महिना थिए त्यहिलेदेखि मैले ढ्यारी मजदुरी दुनियाँ गु सोरी मल सोरी दुनियाँ गर्नु नगर्नु मैले नेपालबाट लगिन सिमला, सिमलाबाट लगिन यहाँ।
चाहनुहुन्छ उहाँले त अब तपाईँसँग बस्दैन, म बिहारीसँग सुतिसकेको छु या के गरेको छु त्यो मलाई थाहा छ भनेर भन्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँले झुट बोल्नु भयो हो?
20 लाख।
झुट बोल्याएको छुइनँ म, सच्चै बोल्याएको छु।
दर्शकवृन्द, यति बेला भने श्रीमतीको चर्को बोली व्यवहारको कारणले गर्दा हामीलाई पुलिस बोलाउन बाध्य भयो र यति बेला हामीले पुलिसलाई फोन गरिसकेका छौँ। पुलिस आइसके पछाडि केस चाहिँ के हुन्छ हामी त्यो विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।